हेलो एभ्रिवान, आजको भिडियो चाहिँ मैले गुनकेसरीबाट सुरु गरेको छु। हेर्नु त है, मेरो फुलबारीमा फुलेको गुनकेसरी। सबभन्दा खासियत कुरा चाहिँ आज तपाईँले यो पटहरूमा देख्नुहुँदैछ नि, यो पटमा भएको प्लान्टको बारेमा म भिडियो बनाउँदैछु। यहाँनिर हेर्नु त कस्तो राम्रो छ। मैले यसलाई चाहिँ तिनवटा रो गरेर चाहिँ यसरी राखेको छु होइन, मिल्लै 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 राखिदिएको छु। कस्तो दामी चाहिँ हुँदो रहेछ हेर्नु त है। आजभन्दा मैले एक महिना अगाडि चाहिँ यसलाई रिपोर्ट गरेको थिएँ होइन। यहाँ हेर्नु ल, तपाईँलाई म देखाउँछु। खासै यसको खासियत चाहिँ यसको हेर्नु न, यो पत्तामा डट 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 छ। हुन त यो तपाईँहरूको घरतिर पनि होला होइन। अनि टक्कै फुलको यो बालाहरू हानेको होइन। अन्त अब मेरो सम्बन्ध, मेरो रिलेसन चाहिँ अब प्रकृतिसँग भएको कारणले गर्दाखेरि चाहिँ म जुनै पनि प्लान्टहरूलाई, फुलहरूलाई, फुल्ने होस् नफुल्ने होस्, त्यसलाई म माया गर्छु होइन। अनि अब यसरी समयमा चाहिँ यिनीहरूले चाहिँ अब सबको समय आउँछ भन्छ नि, हो रहेछ साथी। हेर्नु न कस्तो दामी छ है। विशेष गरी हेर्नु न, हेर्दाखेरि आफूलाई खुसी लाग्ने, शान्ति हुने होइन। यसलाई अब अध्ययन गर्नु त साह्रै छ साथी हो, किनकि अब जसकोमा समय छ, जो अब प्रकृतिसँग हेमकेम हुन चाहन्छ त्यो व्यक्तिहरूलाई मात्रै यसको अध्ययन गर्नु आउँछ होइन। यहाँ हेर्नु न, पत्तामा कस्तो डट डट छ है, डट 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 भएको पत्ता हो। अब यो हेर्नु त कस्तो राम्रो छ। अब यो एक पटलामा मैले यत्रो बनाउनुको लागि चाहिँ मैले यहाँ झन्डै एक महिना पर्खेँ। हुन त अब यसलाई मैले रिपोर्ट गरेको, योपालि अब यतिको भएको छ होइन। अर्को पालि चाहिँ म पुरा 50-60 पट चाहिँ रोप्छु। अन्त यसलाई सेल पनि म गर्छु। तपाईँहरू जसलाई मनपर्छ मेरो भिडियोमा आइदिने अनि हेरेर कमेन्ट गरिदिने, जसलाई मनपर्छ लाइक गरिदिने। अनि तपाईँहरूले लानु पनि सक्नुहुन्छ मेरो घरमा आएर, तपाईँहरू जो पनि आउन सक्नुहुन्छ हो। यहाँ हेर्नु त, म बिहानै उठेर यिनीहरूलाई हेरेको त यति दामी भइरहेको रहेछ। अब मनमा शान्ति लाग्यो हो। मैले केही खाएको छैन, चिया पनि खाएको छैन, पानी पनि खाएको छैन, इभन मुख पनि धोएको छैन। म चाहिँ बिहानै उठेर प्लान्टहरूलाई पहिलोचोटि चाहिँ हेर्छु नि त होइन, कस्तो भएछ भनेर। हो, हेर्नु त, मैले यसरी रो गरेर चाहिँ राखेको छु नि त यिनीहरूलाई चाहिँ होइन। तिन तिनवटा रो बनाएर चाहिँ टक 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 यसरी राखेको छु। टाढोबाट हेर्दा चाहिँ यस्तो देखिन्छ होइन। अब योहरूलाई चाहिँ मैले राखेको छु। अनि यो चाहिँ अब लिली हो। अब यसले कपिला हान्नु आँटेको छ है। यो कोपिला हानेपछि चाहिँ अब राम्रो फुल्छ हो। अरूकोमा त फुलेको मैले देखेँ, ए होइन फुलेको छैन। अनि कतिवटा चाहिँ यस्तो यहाँतिर पनि छ, तर अब यसलाई बनाएको छैन, यो चाहिँ त्यसै उम्रेको हो। यो चाहिँ लालुपाते अस्ति मैले कटिङ गर्दै गरेको थिएँ, अहिले चाहिँ यस्तो भयो। कतिजना किन काट्नु भएको भन्दै थियो, यस्तो बनाउनुको लागि। हिजो मैले एउटा सर्ट भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ नि रोज, यही हो रोज चाहिँ हो। अहिले चाहिँ हेर्नु त है, अस्ति डाङडुङ काटेको, अहिले चाहिँ अमम यसको प्रतिफल चाहिँ यस्तो भइसक्यो हेर्नु त हो। कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो आजको? खासै छ नि, आयो काँडाले गर्छ नि, खासै छ। यो टेबलमा रोइ रो प्लान्टहरू राखेको छु होइन। यो त अब मेरो बाहिरको हो, यसो हेर्दा चाहिँ यसो देखिन्छ होइन। कतिजना मेरो घरमा आउनु भएको छ तपाईँहरूले देख्नुभएको छ होइन। कतिजना म नहुँदा पनि आउनुहुन्छ, हेरेर जानुहुन्छ, बादमा कल गरिरहेको हुनुहुन्छ होइन। आउनु होला, तपाईँहरूलाई पनि welcome छ है मेरो घरमा चाहिँ अब। ल हेर्नु न, र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। मैले चाहिँ आज यही प्लान्टको बारेमा चाहिँ भिडियो बनाएको नि खासैमा चाहिँ, अब किनकि अब हेर्नु न, अजम्बरी हो यो, कहिले मर्दैन यो। मर्छ तर अब पछि गएर गान्टा लाग्दो रहेछ क्या पछि, अनि त्यो गान्टा पटमै बस्छ, पछि त्यसलाई फुटाएर चाहिँ अरू अरूमा सार्नुपर्छ यो हो। हेर्नु त है कस्तो राम्रो है, आफूलाई खुसी लाग्छ मलाई त यस्तो आफूले गरेको कामहरूमा चाहिँ अब यस्तो यतिको हुँदा चाहिँ मलाई खुसी लाग्छ। सो गाइस कमेन्ट गरिदिने, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गरेर मलाई साथ दिने। ल